के सोचेको थियो, के भयो? हामी बङ्गलादेशको परिणामलाई हेर्छौँ भने बङ्गलादेशमा पुनः चाहिँ पुरानै दलले चाहिँ जितेर सत्तामा आएको छ। तर सबैले चाहिँ के अनुमान गरेको थियो भने यसपालि बङ्गलादेशमा नयाँ पार्टीले चाहिँ सरकार बनाउँछ, तर चाहिँ ठिक्क यसको चाहिँ विपरीत भएछ। बङ्गलादेशमा पुरानै दलले चाहिँ सत्तामा चाहिँ फर्केको छ, पुरानै दल। र यो किन भयो, कसरी भयो, आखिर किन चाहिँ त्यहाँका नागरिकहरूले चाहिँ पुरानो दलमाथि विश्वास गर्यो, यी सबै कुराहरूको चाहिँ चिरपार चाहिँ हामी यस भिडियोमा गर्ने नै छौँ। र म तपाईँहरूको साथमा उमेश शाह र अहिलेसम्म यदि तपाईँहरू चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु होला। अब चाहिँ हामी कुरा गरौँ बङ्गलादेशमा। बङ्गलादेशको चाहिँ चुनाव सम्पन्न भइसक्यो र हालसम्मको हामी रिजल्ट हेर्छौँ भने बिएनपीले चाहिँ 212वटा सिट जितेको छ। भनेपछि बिएनपीले चाहिँ एकल बहुमत ल्याइसकेको छ। अब चाहिँ खालिदा जियाको छोरो तारिक रहमान चाहिँ त्यहाँको प्रधानमन्त्री भन्ने फिक्स भइसकेको छ। र बङ्गलादेशमा यति ठुलो आन्दोलन भए पनि सबैले सोचेको थियो कि बङ्गलादेशमा यसपालि नयाँ सरकार बन्छ, नयाँ फेस आउँछ, तर परिणामले चाहिँ पुनः पुरानै पार्टीलाई चाहिँ त्यहाँ सरकार चलाउन मौका दिएको छ। र जुन नयाँ दलहरू थियो तिनीहरू चाहिँ विपक्षमा चाहिँ परेको छ, सरकारमा परेको छैन। भनेपछि यहाँ चाहिँ एउटा ठुलो प्रश्न के उठ्छ भने कि बङ्गलादेशका जनताहरूले परिवर्तन चाहेका थिए कि केही व्यक्तिहरू अरूको चाहिँ भनाइमा आएर चाहिँ उक्सामा आएर त्यहाँ विद्रोह गरेका थिए। हामी चाहिँ रिजल्ट हेर्छौँ भने यसबाट एउटा कुरा प्रष्ट हुन्छ कि त्यहाँका व्यक्तिहरूले चाहिँ परिवर्तन खोजेका थिएन। केही व्यक्तिहरू यस्ता थिए जसले चाहिँ त्यहाँ विरोध गरियो, विद्रोह गरियो र त्यहाँको सरकारलाई ढालियो, तर त्यहाँको जनताहरूले चाहिँ यस्तो सोचेको थिएन। र नसोच्नुको पनि कारण के छ भने बङ्गलादेशको जुन हामी जिडिपीको कुरा गर्छौँ भने त्यो राम्रो चलिराखेको थियो, जुन वैदेशिक नीतिहरू थियो त्यो राम्रो थियो। भनेपछि बङ्गलादेश एक किसिमले चाहिँ ग्रोथ गरिराखेको थियो राम्रैसँग। तर केही त्यस्तो माइन्ड भएका व्यक्तिहरू जुन सरकारलाई सत्ताबाट चाहिँ हटाउन खोजेको थियो र यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ कि पछाडिबाट चाहिँ सपोर्ट मिलेको थियो, किनकि शेख हसिनाले पनि एक समय भनेका थिए कि व्हाइट म्यानको कुरा चाहिँ गरेको थियो। हुनसक्छ त्यहीँबाट चाहिँ सपोर्ट मिलेको थियो, जसको कारण चाहिँ बङ्गलादेशमा विद्रोह भयो र शेख हसिनालाई चाहिँ सरकार छोड्नु पर्यो। र अर्को कुरा के छ भने पाकिस्तानबाट चाहिँ छुटेर सन् 1971मा चाहिँ बङ्गलादेशको चाहिँ सरकार बन्यो, बङ्गलादेश चाहिँ बन्यो छुट्टै देश। र जुन अन्तरिम सरकार थियो जसको बारेमा चाहिँ व्यक्तिहरूको अनुमान थियो कि यसपालि यसले चाहिँ सरकार बनाएर चाहिँ बङ्गलादेशलाई चलाउँछ, त्यो सरकार भनेको चाहिँ पाकिस्तानसँग चाहिँ नजिकको रहेको थियो र त्यहाँका व्यक्तिहरूलाई यी कुरालाई रियलाइज गरिसक्यो कि यदि यो सरकारले जित्छ भने पुनः हामीलाई पाकिस्तानसँग चाहिँ सट्नुपर्छ। जबकि 1971मा चाहिँ पाकिस्तानका जुन हामी भन्छौँ मिलिट्रीहरू अथवा चाहिँ त्यहाँका व्यक्तिहरूले चाहिँ विभिन्न किसिमका नराम्रा व्यवहारहरू जुन अहिले बङ्गलादेशमा जुन महिलाहरू छन्, पुरुषहरू छन्, तिनीहरूसँग अथवा चाहिँ त्यसका जुन बुवा हजुरबुवा थिए उनीहरूसँग चाहिँ एकदम नराम्रा किसिमका चाहिँ व्यवहारहरू गरेका थिए। र बङ्गलादेशले पनि यो बङ्गलादेशका नागरिकले यो कहिले पनि चाहेका थिएन कि हामी चाहिँ पाकिस्तानसँग चाहिँ सट्छौँ, नजिक हुन्छौँ। तर यदि युनुसको पार्टीले चाहिँ अथवा चाहिँ युनुसले जुन पार्टीलाई सपोर्ट गरेका थिए त्यो पार्टीले चाहिँ सरकार बनाउँथ्यो भने यो कुरा फिक्स थियो कि पाकिस्तानसँग चाहिँ रिलेसन राम्रो हुन्थ्यो र भारतसँग चाहिँ रिलेसन चाहिँ खराब हुन्थ्यो। तर बङ्गलादेशका नागरिकहरूले चाहिँ यो कुरा राम्रोसँग बुझ्यो कि पाकिस्तानसँग यदि हाम्रो रिलेसन राम्रो हुन्छ भने हामी के पाउँछौँ र भारतसँग रिलेसन हाम्रो चाहिँ रिलेसन भारतसँग ठिक हुन्छ भने हामी के पाउँछौँ।
र अर्को कुरा, जुन हिन्दूमाथि चाहिँ अत्याचार भएको थियो बङ्गलादेशमा, यो रिजल्टले के हराउँछ भने त्यहाँका नागरिकहरूले चाहिँ यस्तो कृत्य गरेका थिएन। केही व्यक्तिहरू यस्ता थिए जुन कसैबाट चाहिँ परिचालित थिए, त्यस्ता व्यक्तिहरूले चाहिँ हिन्दूमाथि चाहिँ दमन गरेका थिए र फलस्वरूप हिन्दूहरूले चाहिँ ती नयाँ पार्टीलाई भोट नदिएर पुरानै पार्टीलाई चाहिँ भोट दियो र जितायो। र एउटा चाहिँ खुसीको खबर पनि के छ भने बिएनपीबाट चाहिँ 3वटा हिन्दूले चाहिँ जितेको छ भनेपछि बिएनपीमा 3वटा हिन्दू सांसदहरू पनि रहनेछ र बिएनपीले चाहिँ सुरक्षाको ग्यारेन्टी पनि दिएको छ हिन्दूहरूको लागि, त्यसैले हिन्दूहरूले चाहिँ बिएनपीलाई नै रोजेको छ। भनेपछि यहाँ चाहिँ हामीले यो बुझ्नुपर्छ भने बङ्गलादेशको नागरिकले कहिले पनि परिवर्तन खोजेको थिएन। सरकार राम्रोसँग चलिराखेको थियो, सब व्यवस्था राम्रो थियो, तर केही व्यक्तिहरू अरू ठाउँबाट जुन परिचालित थिए त्यस्ता व्यक्तिहरूले चाहिँ सरकारलाई मजबुर बनाइदियो र बाध्यतावश सरकारलाई आफ्नो पद छाडे भारतमा गएर चाहिँ शरण लिनु पर्यो। र म यहाँ एउटा कुरा ठोकुवा के भन्न सक्छु भने यदि शेख हसिनाको पार्टीले चाहिँ चुनावमा भाग लिन्थ्यो अथवा शेख हसिनाको पार्टीलाई ब्यान नगरेको भए पुनः चाहिँ शेख हसिनाको पार्टी नै सरकारमा आउने थियो र यही डरको कारणले गर्दा युनिसले के गर्यो भने शेख हसिनाको पार्टीलाई चाहिँ ब्यान गरिदियो। र अब हामी कुरा गरौँ यी जुन परिणाम हामी हेऱ्यौँ बङ्गलादेशको चुनावको, त्यसले चाहिँ नेपालमा कस्तो असर पारिराखेको छ। अब चाहिँ दुई दिनदेखि चाहिँ हेरिराखेको छु कि जुन पुराना दलहरू छन् तिनीहरूको चाहिँ उम्मेदवारहरूमाथि मुहारमाथि चाहिँ एउटा एक किसिमको चाहिँ खुसियाली आएको छ, किनकि बङ्गलादेशमा चाहिँ पुरानै दल चाहिँ सत्तामा फर्किएको छ। त उनीहरूलाई लाग्छ कि नेपालमा पनि त्यस्तै हुन सक्छ। अब के होला त्यो त म भन्न सक्दिनँ, किनकि त्यो कुरा मात्र जनतालाई थाहा छ। जनताले जसलाई भोट दिन्छ त्यसले चाहिँ सत्तामा आउँछ, जसलाई जिताउँछ त्यो चाहिँ सत्तामा आउँछ, सरकार चलाउँछ। तर हामी हेर्छौँ भने, एनालाइज गर्छौँ भने बङ्गलादेशको राजनीतिक अवस्था र नेपालको राजनीतिक अवस्था चाहिँ फरक रहेका छन्। आखिर दुवै एसियाली मुलुक अथवा चाहिँ सार्क राष्ट्र भए तापनि दुवैको चाहिँ राजनीतिक अवस्था फरक फरक रहेका छन्। बङ्गलादेशको चाहिँ राजनीतिक अवस्था राम्रो थियो शेख हसिनाको समयमा र नेपालमा कतै न कतै जनताहरू चाहिँ यदि जनताहरूको मनोभाव हेर्छौँ बुझ्छौँ भने भनिराखेका छ कि दुई तिनवटा दलहरू मात्रै नेपालमा जहिले पनि सरकार चलाइराखेका छन् र नेपालमाथि चाहिँ ऋण दिन प्रतिदिन चाहिँ बढिराखेको छ। र जुन जेनजी आन्दोलनमा यत्रा विद्यार्थीहरूको जुन शहीद भयो त्यसलाई हामी हेर्छौँ भने यो प्रश्न हुन्छ कि बङ्गलादेशको राजनीतिक अवस्था र नेपालको राजनीतिक अवस्था चाहिँ फरक फरक रहेको छ। बङ्गलादेशमा चाहिँ मैले नै पहिला नै भनेका थिएँ, तपाईँहरू मेरो पुरानो भिडियो हेर्नुहुन्छ भने मैले भनेका थिएँ कि त्यहाँ चाहिँ खालिदा जियाको पार्टीले नै त्यहाँ सरकार बनाउन सक्छ। जुन दिन चाहिँ शेख हसिनाको पार्टीलाई ब्यान गर्यो त्यो दिन नै लगभग फिक्स भइसकेको थियो कि बङ्गलादेशमा खालिदा जियाको पार्टीले बिएनपीले चाहिँ सरकार बनाउँछ। तर नेपालमा यदि कसैले भन्छ कि यो पार्टीले नै सरकार बनाउँछ भने त्यो सायद मलाई लाग्छ अहिले त्यो हावादारी कुरा होला, किनकि अहिलेसम्म चाहिँ प्रष्ट भइराखेको छैन कि कुन पार्टीले चाहिँ नेपालमा सरकार बनाउन सक्छ। तर जुन रिजल्ट आयो त्यो रिजल्ट हेरेर चाहिँ नेपालका उम्मेदवारहरू पुराना दलका उनीहरूमा चाहिँ एक किसिमको खुसियाली अवश्य आएको छ। उनीहरू अहिले भनिराखेका छन् कि बङ्गलादेशमा पनि विद्यार्थी विद्रोह भएको थियो, तर परिणामले के ल्यायो भने पुरानै दलमाथि चाहिँ विश्वास गर्यो त्यहाँको जनताहरूले। नेपालमा पनि नेपाली जनताहरूले चाहिँ पुरानै दलमाथि चाहिँ विश्वास गर्छ भनेर चाहिँ आश्वासन दिइराखेका छन्। त तपाईँहरूलाई के लाग्छ, नेपालमा पनि बङ्गलादेश जस्तै पुरानै दलको सत्ता आउँछ, पुरानै दलका व्यक्ति चाहिँ सरकार चलाउँछ? आफ्नो भनाइ कृपया कमेन्ट मार्फत चाहिँ हामीलाई पठाउनुहोला। हस् त, बिदा दिनुहोस्, धन्यवाद।